दशैं तिहारको रमझमकै बीच काठमाडौँको कागेश्वरी मनोहरा स्थित उज्जवल तारा स्कुलले स्वास्थ्य र खेलप्रतिको जागरुकता बढाउने उद्देश्यसहित विशेष कार्यक्रम Dashain run for good health आयोजना गरेको छ। यस कार्यक्रमले दशैं तिहार जस्ता खानपिनका चाडमा स्वास्थ्यप्रति सजग रहन पनि प्रेरणा दिएको छ। राष्ट्रिय ख्यातिप्राप्त व्यक्तित्वहरूको उपस्थितिमा 5 किलोमिटर दौड प्रतियोगिता सम्पन्न गर्दै उक्त स्कुलले प्रतियोगितामा विद्यार्थी, अभिभावक, महिला जोडी तथा ज्येष्ठ नागरिकहरूको उल्लेखनीय सहभागितामा उक्त प्रतियोगिता सम्पन्न गर्न पुगेको हो। विभिन्न 9 विधामा प्रतिस्पर्धा गराउँदै सबै उमेर समूहलाई समेटिएको यो दौड प्रतियोगिता स्वास्थ्यका लागि मात्रै होइन, सामाजिक एकता र खेलप्रतिको रुचि जगाउने प्रयास भएको वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाको भनाइ छ। यस्ता कार्यक्रमले पर्वको समयमा नागरिकको स्वास्थ्यमा सकारात्मक सन्देश दिने तर्क उहाँको छ।
यो माहौल, हेल्थी माहौललाई किपअप गर्नु, यहाँ राम्रोसँग दौडेर जित्ने हार्ने सबैलाई म शुभकामना दिन चाहन्छु। र अगेन गुड कजको लागि यहाँ सबैले आफ्नो टाइम, एनर्जी दिनुभएकोमा यहाँलाई धन्यवाद दिन्छु।
यस्ता दौड कार्यक्रमले राष्ट्रको खेलकुद विकासमा टेवा पुग्ने साउथ एसियन म्याराथन कीर्तिमानी धावक वैकुण्ठ मानन्धरले बताउनुभयो।
अहिले भर्खरै हाम्रो सुनमाया भन्ने जुम्लाको बहिनी संसारको सेकेन्ड भयो, आफ्नै प्राइभेट रूपमा भाग लिइरहेछ। त्यस्तै कार्यक्रममा अब सरकारले पठाएको पनि हाम्रो भर्खर यो फ्रान्समा भएको खेलकुद क्षेत्रमा नेपालमा फर्स्ट सेकेन्ड थर्ड हुनुपर्छ भन्ने पनि छैन। जस्तो हाम्रो सन्तोषी 50औँ स्थान त पुगेको छैन, तैपनि कति उनीहरूले खेलकुद क्षेत्रलाई नेपाल नेपाली भनेर चिनाइरहेछ। हामीले त्यसमा गर्व गर्नुपर्छ। त्यो भएको त्यस्तो कार्यक्रममा जुन देशले गर्नुपर्ने खेलकुदमा खेलाडीको निम्ति अब केही सानोतिनो त केही गरिरहेछ। त्यो के भने ओलम्पियन भनेपछि ओलम्पियन खेलाडीलाई मात्रै दिएर हुँदैन, केही सहुलियत राष्ट्रिय खेलाडीहरू भएकाहरूलाई उनीहरूलाई केही न केही जीवनयापन गर्नको लागि विभिन्न किसिमको रोजगारी र उनीहरूले गर्न सक्ने कामको लागि उनीहरूले मूल्याङ्कन गरेर देशले केही गर्नुभएको खण्डमा त्यसको लागि हाम्रो खेलकुद क्षेत्रमा अगाडि बढ्छ भन्ने मैले पुरा विश्वास लिएको छु।
चाडबाडमा स्कुलले गरेको यस्ता गतिविधिहरूले खेलाडीहरूलाई मात्र होइन, सबैलाई सक्रिय र स्वस्थ राख्न प्रेरित गरेको विश्व कीर्तिमानी अल्ट्रा धावक हरिबहादुर रोकाया बताउनुहुन्छ।
खेलकुद नै एउटा भाइचाराको एउटा मिलन हो, जुन ओलम्पिकमा पनि हुन्छ। ओलम्पिकमा पनि भाइचारा भएर विभिन्न देशको मान्छेहरू आएर त्यहाँ मिलन हुन्छ। र खेलकुद, अब खेलकुदको नेपालको खेलकुद भन्यो भने अब धेरै जसो खस्किसकेको छ, किनभने त्यति साह्रो गेम अब राष्ट्रिय गेम पनि भएको छैन। अब आउने सरकारले गर्छ जस्तो लागिरहेको छ, किनभने खेलकुद भन्यो भने जस्तो अहिले उज्जवल तारा स्कुलले जुन गेम गराइरहेछ त्यो के हो भनेपछि पेरेन्ट्सहरूको पनि मिलन हुने र स्कुलको बच्चाहरू पनि मिलन हुने, यसले स्वास्थ्यको लागि पनि राम्रो हुने, किनभने खेलकुद खेल्दा राम्रो हुन्छ भन्ने एउटा सन्देश पनि भयो।
विगत 9 वर्षदेखि नियमित रूपमा प्रतियोगिता आयोजना गर्दै आएको प्रिन्सिपल तथा खेल संयोजक विष्णु कार्कीको भनाइ छ। यो दौड प्रतियोगितामा दर्ता शुल्कबाट सङ्कलित सम्पूर्ण रकम नाफा रहित बाल मुटुरोग अस्पताललाई प्रदान गरिने उहाँले बताउनुभयो।
Dashain run for good health विगत 9 वर्षदेखि आयोजना हुँदै आइरहेको छ। यो चाहिँ स्वास्थ्यको जनचेतना फैलाउने, स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउने, शुभकामना आदान प्रदान गर्ने र रमाइलो गर्ने रन फर फन। यसमा रजिस्ट्रेसन बाबत जुन शुल्क उठ्छ त्यो शुल्क हामीले कतै पनि खर्च नगरिकन सम्पूर्ण रकम चाहिँ उक्त हस्पिटललाई हामीले योगदान गर्ने गरेका छौँ र यो व्यापक जनसहभागिताले गर्दाखेरि यो कार्यक्रम वर्षै पछि चाहिँ एकदम भव्य रूपमा आयोजना हुँदै आइरहेको छ। म यो अवसरमा सम्पूर्ण सहभागीहरूलाई यो हार्दिक धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु।
सबै पुस्ताको उत्साहजनक सहभागिताले आगामी दिनमा पनि यस्ता थप कार्यक्रमहरू सफल बनाउन प्रेरणा मिलेको विद्यालय व्यवस्थापन समिति अध्यक्ष गायत्री कार्की बताउनुहुन्छ।
दशैं रनमा दौडिँदाखेरि एउटा स्वास्थ्यप्रति चेतना पनि हुन्छ उहाँलाई, हैन, दौडिनुपर्छ, हामीले हेल्थ कन्सियस हुनुपर्छ भन्ने एउटा त्यो चेतनाको पनि मेसेज जान्छ योबाट। अनि अब आजको प्रोग्राम हजुरले देख्नुभयो, स्टुडेन्टहरू 8, 9, 10 को स्टुडेन्ट्सदेखि लिएर हजुरको 55 वर्ष माथिको बुवा आमाहरूले पनि भाग लिनुभएको छ। एकदमै उत्साहपूर्ण रूपले यसको सञ्चालन भएको छ हैन। सबैले यसको सहभागिता एकदमै राम्रो छ।
प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो हुने विजेतालाई क्रमशः 15,000, 10,000 र 5,000 रुपैयाँ सहित ट्रफी र गिफ्ट ह्याम्पर प्रदान गरियो। प्रतियोगितामा खुल्ला पुरुषतर्फ सञ्जय श्रेष्ठ पहिलो, अर्जुन बुढा दोस्रो र अक्कल बहादुर पाल तेस्रो बन्न सफल हुनुभयो। खुल्ला महिलातर्फ पूर्णलक्ष्मी नेउपाने पहिलो, सिर्जना पाण्डे दोस्रो, सपना थापा तेस्रो हुनुभयो। पुरुष अभिभावकतर्फ प्रकाश चौलागाई पहिलो, प्रमोद लामिछाने दोस्रो, प्रधुम्न केसी तेस्रो हुनुभयो। महिला अभिभावकतर्फ सबिना केसी पहिलो, गीता भट्टराई दोस्रो, सुषमा रेग्मी तेस्रो बन्न सफल हुनुभयो। जोडी दौडमा गोविन्द कार्की र कविता कार्कीको जोडी पहिलो बन्न सफल भयो। गोपाल चापागाई र सावित्री शर्मा दोस्रो, अनिल कार्की र मुना कार्कीको जोडी तेस्रो बन्न सफल भयो। वरिष्ठ पुरुषतर्फ विक्रम महर्जन पहिलो, कपिल भट्ट दोस्रो, पूर्णबहादुर बस्नेत तेस्रो हुनुभयो भने ज्येष्ठ महिलातर्फ कुमारी मगर पहिलो, भवानी कंवर दोस्रो, गीता खतिवडा तेस्रो बन्नुभयो। सहभागीहरूका लागि लक्की ड्र मार्फत पनि आकर्षक उपहारको व्यवस्था गरिएको थियो। उज्जवल तारा स्कुलको यो दौड कार्यक्रमले खेल र स्वास्थ्यलाई जोड्दै समाजका सबै वर्गलाई एकै स्थानमा ल्याउने प्रयास प्रशंसायोग्य छ।
मेटमा जहिले पनि यो कार्यक्रममा हामी जहिले पनि निःशुल्क कार्यक्रमलाई नै सहभागिता भइरहेका छौँ। गान्धी तुलसी मनोहरा हस्पिटलबाट नै हामी सधैँ वर्षैपिछेको कार्यक्रममा हामीले यो भाग लिइरहेका।
हो, उज्जवल तारा स्कुलको Dashain run for good health कार्यक्रमले नागरिकलाई उत्साह, उमङ्ग र स्वास्थ्यप्रति सजगता जगाउने सन्देश दिएको छ। यस्ता कार्यक्रममा सरकारवालाको थप साथ मिल्ने हो भने नेपाली खेलकुद अझ सशक्त बन्दै जानेमा दुई मत छैन। दशैं तिहारको अवसरमा आयोजित यस दौडले खेलप्रेमीहरूलाई मात्र होइन, विभिन्न पृष्ठभूमिका नागरिकहरूलाई एकसाथ ल्याउने प्रयास गर्दै आएको छ। यसमा अझ सरकारवालाको भूमिका महत्त्वपूर्ण रहने हो भने खेलकुद विकासमा टेवा पुग्नेछ।
हरेक क्षेत्रमा भ्रष्टाचार छ, खेलकुद क्षेत्रमा झनै छ जस्तो लाग्छ मलाई। अनि विभिन्न ठाउँबाट प्रतिस्पर्धामा आउँदाखेरि निष्पक्ष तरिकाले प्रतिस्पर्धामा उतार्न सकेको पनि छैन।
प्रत्येक वर्ष दशैं तिहारमा आयोजना हुने यस्ता खेलकुद अथवा दौड प्रतियोगिताले साँच्चीकै खेलाडीहरूलाई उत्साह थपेको छ। यो प्रतियोगितामा स्थानीय लेभलका खेलाडी मात्रै होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलका खेलाडीहरू पनि सहभागी हुन्छन्। अझ खुसीको कुरा त कपाल रनदेखि लगेर ज्येष्ठ नागरिकहरू पनि यो दौड प्रतियोगितामा भाग लिन्छन्। आज पनि त्यस्तै भयो हो। खेलाडीको मनोबल उच्च गर्न, अझ मनोबल उच्च गर्न मात्रै होइन, स्वास्थ्यका लागि पनि खेलकुद आवश्यक छ। अझ यसमा स्थानीय पालिका, स्थानीयवासी सबैले जागरुक भएर यस्ता प्रतियोगिता अझ गर्दै जाने हो भने नेपालको खेलकुद क्षेत्र पनि अगाडि बढ्नेछ।